रहेछ मन ढुङ्गा भएपछि, नबदलिने रहेछ जीवन दुःखले छोएपछि।
नदुख्ने रहेछ मन ढुङ्गा भएपछि, नबदलिने रहेछ जीवन दुःखले छोएपछि।
के बिच यहाँ कसैले निधार ठोकी रोए पनि, के पग्लिन्थ्यो पापी मन हात फिजाइ मागे पनि।
के रोकिन्थ्यो यहाँ कसैले दमन गर्न छोडे पनि, के देखिन्थ्यो यहाँको रूप ऐनामा हेरे पनि।
तिम्रो त सुखी जीवन चल्दैछ, मेरो त यसै जीवन ढल्दैछ, यो कस्तो हमरमा।
कर्म कर्म
कर्म कर्म।
कर्म कर्म।
हेर छोरी, त मेरो दाहिने आँखाको नानी हो भने ऊ देब्रे आँखाको नानी बनाएर राखेको थिएँ, तर त्यसले मलाई कहिल्यै आफ्नो ठानेन। त्यो कुलाङ्गारलाई आज घरबाट निकालिदिएँ। भन्छन् नि, एउटा आँखाको नानी नभए पनि फुटे पनि अर्को आँखाले देख्छ। केही छैन मलाई, तँ छस्।
ए भयो के भयो, कुकुरको मुख खाएर धेरै नबोल्नुहोस्। अब भोलि आना हामी मर्दा घरि त मुखा दागबत्ती दिने त त्यही छोराले होला नि।
छोराले मात्रै दागबत्ती दिने भने कहाँ लेखेको छ लो बता। मलाई त यही छोरीले दिन्छ, होइन छोरी? हो भनिदियो। अब यो महिलाको पनि त छोरछोरी छैनन् नि। अब मरेर गएपछि कसले दागबत्ती दियो, कसले के गर्यो, कसले देख्छ, हो कि होइन? लो माइला, लो भन त, भन त माइला।
खै तपाईँले हो भन्नुभयो भने कोशिला बज्यै रिसाउने, होइन भनौँ भने तपाईँ रिसाउने, खै के हो के हो?
भएको कुरा हो भन्न माइला, किन डराउँछ?
हे तिहारीका, ए माइला त खुरुको घर जा त, तँ यहाँ बसेछ भने त हाम्रा बुढा त कच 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 गरेर झन् झन् रक्सीले मातिनी भयो। गइहाल।
माइला कहीँ जान्न, यहीँ बस्छ आज। बिचरा मेरो टाउको फुट्दा बोकेर ल्याएर आएको माइला। माइला होइन, यो त मेरो भाइ हो। माइला त आज कहीँ जान्नुहोस्, यही खान्छ अनि तर म यही सुत्छु है माइला।
उठ्नु बाजे, उठ्नु।
है नजा है, है
हुन्छ काशीराम बाजे,
नजा, कहीँ नजा। आज यही बस्ने। यो कसैले भनेर हुन्न, यो मेरो सम्पत्ति हो, मैले कमाएको, मैले कमाएको।
ए हो के हो? ए माइला लौ न उठ, त्यो बाजेलाई खाटमा लड्छु त, दबाईले गलाउँछ, यसमाथि यस्तो कुकुरको मुख खाएर आउने। हे भगवान्,
काशीराम बाजे उठ्नु, उठ्नु, उठ्नु।
कहाँ जाने माइला?
ऊ यहाँ सुत्ने हामी।
म सुत्ने आइज, त पनि आइज है
सुत्ने हो सुत्ने।
ल ल
माइला, तँ यहीँ बस्नुपर्छ है।
हजुर, म यहीँ छु कि बाजे, यहीँ छु।
हो यहीँ बस। कौशीले भात पका, दुई भाइले सँगै खान्छ।
हुन्छ हुन्छ बाजे, हुन्छ। नानी, काशीराम बाजेलाई रक्सी लाएर हो कागती पानी निचेर दिनुहोस् त, सन्चो हुन्छ। म त उहाँ घर दसैँका कपडा सिलाउन ल रहेछ, म त जान्छु है।
माइला
यही छु बाजे, यही छु।
बस बस, जानिनँ जानिनँ।
बाबाले रक्सी खाएको कुरा गाउँमा कसैलाई नभन्नु है।
नानी पनि कहाँ भन्छु र, यो त मेरो आफ्नै घर जस्तै हो र। भन्दिनँ कसैलाई, चिन्ता नगर्नु है। पानी लहर खुवाउनु सन्चो हुन्छ कि नआत्तिनु होला है। ल म गएँ।
माइला माइला माइला, त मसँग सुत्ने माइला आगे किन आएन माइला, कति साह्रो हो। हुन्छ कल चलाएको हात होला। आएन माइला, सुत्के केही अप्ठ्यारो मान्नु पर्दैन। के हुन्न, कसले बोल्छ यो म छु। आइज आइज।
हत्तेरी माइलो उहाँ पाइखाना गएछ। ए एक बतुराहन बतुराहन। ए नानी पानी लिएर छिटो आइज त।
हस् आमा,
कहाँ गयो यो माइलो?
पानी दिनुहोस्।
माइलो
उठ्नु बाबा,
उठ्नु उठ्नु,
के र?
पानी खानु, पानी।
कागती पानी खान पर्यो कि?
पानी खानु।
ल छ्या, कति खाएको गनाएर बस्न खान्छ।
भीमार्जुन बाजे नमस्कार।
नमस्कार माइला।
अनि देखेर पनि नदेखे जस्तो गर्दै कतै हिँड्नको?
अब दसैँ आयो माइला, गाउँघरतिर यसो राम्रो राम्रो खसी बोका पाइन्छ कि भनेर दसैँ मनाउनु पर्यो नि माइला।
त्यही काशीराम बाजे कहाँ छन् कर यत्रा यत्रा बोका, त्यही गएर सोध्नु न।
त्यहाँ भए पनि के काम लाएर माइला, काशीरामसँग मेरो कुरो मिल्दैन। अब तँलाई लानु हुन्थ्यो माइला, अब तँ पनि दसैँको आतुरीमा कपडा सिलाउनेमा रहेछस्। अब म अहिले लागेँ।
यसो मेरो कुरो सुन्नु न। अब यिनी कपडा सिलाएर उयो खर्च मात्रै पाउने हो। अब चाडबाड आयो, यसो मेरा पनि कोही परपाहुना आउलान्, यसो 1-2 किलो मासु ल्याउनु पर्ला। मसँग त 1 रुपियाँ छैन। यसो अलिकति पैसा छोडेर जानु न, तिरौँ के रे।
पैसा त छैन माइला, अब दसैँ आइरहेछ, त्यसै ठुलो खर्च हुन्छ मेरो। अब मैले तँलाई पहिल्यै सहयोग नगरेको होइन, पैसा त दिएकै थिएँ नि चाहिन्छ के अरे, तर तैँले बेलामा मलाई पैसा फिर्तै नगर्ने तेरो बानी छ। अब तैँले कल किन्दाखेरि पनि मैले पैसा हालिदिएकै हुँ, अब फिर्ता नदिँदा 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 आखिरीमा गएर मेरै छोराले तँलाई पैसा दिएर अनि बल्ल मैले पैसा पाएँ। अब अहिले आएर तैँले मसँग कुन मुखले पैसा माग्दैछस् माइला? तँलाई अलिकति पनि लाज शरम लाग्दैन? अब तैँले यो कुटे खेलो गरेर मलाई ब्याजसम्म बेलैमा दिए त ठिकै थियो, अब तैँले ब्याज त के, तँसित साउ पनि मैले उठाउन सक्दिनँ। मेरो पैसा के बुटा फल्या छ र माइला? अब तँलाई दिएपछि त उही रहमा ढुङ्गो फाले जस्तो त हो नि, फिर्ता आउने होइन।
होइन मालिक, त्यसो नभन्नुहोस् न, अहिलेको गर्जो टारिदिनुहोस्, तपाईँको पैसा म बेलैमा फिर्ता गरिदिन्छु।
चुप लाग, दिन्न भनेपछि के ज्ञान ज्ञान गरिरहेको? मैले मेरै छोरालाई त पाल्न परिरहेको छैन, अब त नाथेलाई मैले पाल्न पर्ने?
कर्म कर्म।
घाम त माथि नै आए जस्तो छ, अबेलै उठिएछ।
बल्ल निद्राले छोडो। हिजो त भुइँमा खुट्टो थिएन क्या कुकुरको मुख खाएर आएर के गरेको बुढो मान्छे भएर त्यस्तो?
अब म त्यसै खाएको र तेरो छोराले तनाव बनाएर हो। के गर्नु त अरू केही उपाय लागेन, सुधार्नै सकिएन। अनि मैले पनि खाइदिएँ।
तनाव भयो भनेर रक्सी खाएर हुन्छ बुढा? त्यसै त तपाईँ बिरामी, यति खानुपर्छ दिनको दबाई, उल्टो रक्सी खाइदिने, बाँच्न मन छैन तपाईँलाई?
भयो भयो, छोरालाई फर्काएर लिएर आउँछ कि भनेर चिल्लो लाउन आयो अलि। मैले त्यसलाई कुनै हालतमा फर्काएर ल्याउन्न, यति कुरा बुझ।
ए बाबा, मैले फर्काएर ल्याउनुहोस् पनि भनेको छैन कि, छोरो मेरो मात्रै त होइन नि, तपाईँको पनि हो नि। त्यसले एकछिन हन्नर खाओस्, आफै बुझेर फर्केर आउँछ। ए साँच्चै बुढा, अब दसैँ पनि ढिपिक्क आइसक्यो, आज घटस्थापनाको दिन। तपाईँले यसो गाउँमा गएर खसीको मासु सासु खोजेर ल्याएर यसो पकाएर राख्नु होला। हामी आमा छोरी साँझखेरि किनमेल गर्न जान्छौँ।
ल ल हुन्छ, आमा छोरी भएर बजार जाओ, अनि त्यो छोरीले के के किन्न भन्छ सबै किनिदिएस् नि।
ए किनिदिन्छु क्या, किनिदिन्छु, छोरी मेरी पनि त हो क्यारे, मलाई के माया लाग्दैन र?
ल ल ल, म यसो गाउँतिर कतै मासु सासु काटेर आयो भने म लिएर आउँछु, म गएँ।
ल ल। केही पाउन केही गुमाउनु पर्छ भन्छन्। अब भीमार्जुन बाजेले माया गरेको नाटक गर कौशीले भनेर लगाइदिएछन्। अब माया गरेको त गर्नु पर्यो नि बुढाको अगाडि। होइन, यो केटीले हातमा टिफिन लिएर कहाँ हिँडी? बिहान मैले यसलाई मासु र भात माया गरेर धेरै जो खान दिएको, मैले तुर्न सकिनँ आमा साँझ खान्छु भनेर कटौरामा लुकाएर राखेकी थिएँ। ए पक्कै पनि त्यो भीमार्जुन बाजेले आफ्नो छोरालाई घरमा बस्न दिएनन्, हाम्रा पनि बसेनन्, तिनले के खायो होलान् भनेर त्यसैलाई त्यही मासु लुकाएर लैदिए जस्तो लाग्छ मलाई त। पछि पछि जान्छु र हेर्छु कहाँ गएर दिदी रहेछ। जानै छु नि मैले पनि महँगो मासु।
भाइ हेर त, तँलाई मनपर्ने मासु ल्याइदिएर आइछु। आज आमाले मलाई धेरै दिनुभएको थियो, त्यही भागबाट तँलाई पनि थोरै ल्याइदिएर आएकी। ल खा।
तेरा बाले त मलाई घरबाट निकाले, म माथि तँलाई कसरी दया पेलायो? पर्दैन मलाई कसैले दया देखाउन, खान्न मैले मासु।
त्यसो नभन भाइ, मलाई थाहा छ तँलाई धेरै भोक लागेको छ।
लागेको छैन मलाई भोकसोक।
किन झुट बोल्छस्? किन झुट बोल्छस्? हँ? अघि म घाँस काट्न जाँदाखेरि।
निर्मले, निर्मले सुन्न यार, तँलाई त मेरो बाउले मलाई घरबाट निकालिदिएको थाहा छ नि। हिजोदेखि केही खाएको छैन यार, साह्रै भोक लाग्यो, केही खाने इन्तजाम गर्दैन यार।
चुप लाग। तँलाई मैले जिन्दगीभर पालेर बस्नु बाहेक अरू केही काम छैन क्या?
त्यसो नभन्न यार निर्मले, यहाँ पेटमा मुसो दौडिसक्यो।
अब तेरो पेटमा मुसा दौडिस् कि बिरालो दौडिस्, मलाई के को स्वाद? त्यही पनि तँलाई मैले तेरो घर सम्पत्ति पाउँछु कि भनेर पो जाँड खुवाएको। अब तँ घरबाट निस्किहालिस्, अब तँलाई रक्सी खुवाउनको के अर्थ? अब तैँले दिदी मिलाइदेलास् भन्न पनि तँ घर टेकिस् भने तेरा बाले खुट्टा भाँचिदिइहाल्छन् तेरो।
साला स्वार्थी, तैँले हाम्रो सम्पत्ति र मेरो दिदीलाई देखेर मात्रै मलाई जाँड खुवाएको। तैँले त मलाई सुखमा मात्रै होइन दुःखमा पनि साथ दिने साथी हुन्छस् कि भन्ने सोचेको थिएँ।
तँ त स्वार्थी निस्किस्।
साला स्वार्थी भन्छस्, यहीँ जिउँदो दफनाएर हिँड्ने हो नि त। घरबाट निस्केर भोको पेट कति दिनै बाँच्लास्, दुई चार दिनमा मरिहाल्छस्, के यस्ता दफनाएर हिँड्ने।
तँलाई र मलाई जन्म दिने आमा फरक फरक भए पनि हामीलाई कर्म दिने बाबा एउटै हुनुहुन्छ। तँलाई लाग्छ होला बुवाले तँलाई घरबाट निकालेको देखेर दिदी खुसी थिए भनेर, तर त्यस्तो होइन भाइ। तँलाई घरबाट निकालेर म एक रत्ती पनि खुसी छैन। म त बिहे गरेर पराई घर जाने जात, तर तँमाथि बुवा आमाले कति आश गर्नुभएको छ। तँ त उहाँहरूको बुढेसकालको सहारा होस्। तँलाई यसरी घरबाट निकालेर बुवा खुसी हुनुहुन्छ भन्ने सोचेको छस्? त्यस्तो होइन। बुवाले त तँलाई सुधार्नलाई यो सब गर्नुभएको हो। तँलाई बुवाले धेरै माया गर्नुहुन्छ, देखाउन मात्र नसक्नु भएको हो। यो सब तँलाई बुवाले सुधार्न गर्नुभएको हो। आफ्नै छोरो बिग्रेर हिँडेको त कसले देख्न सहन्छ र? तैँले पढ्न त राम्रोसँग पढेनस्, तर अनुशासन भएर बुवा आमाको इज्जत त गर्न सिक। तँलाई आमाले सिकाएको संस्कार त्यही हो। तेरो कारणले आमाले गाउँभरि कति कुरा सुन्नुपर्छ, तैँले कहिले सोचेनस् है? अहिले नसोचेर कहिले सोच्छस्? आफ्नो जिन्दगी बिग्रिएपछि? गाउँमा अरूका छोरछोरीले गरेको प्रगति देखेर आमाको मन बुवाको मन भारी हुन्छ होला। हामीले पनि गरेर देखाउँछौँ भनेर सम्झाउने सट्टा तैँले यसरी रक्सी खाएर हिँडेपछि बुवा आमाको मनमा के बित्ला? त्यसै पनि बुवा डिप्रेसनको बिरामी हुनुहुन्छ। तैँले यसरी रक्सी खाएर हिँडेको देख्दा बुवाको मनमा के बित्ला? यदि बुवालाई केही भइहाल्यो भने आमाको हालत के हुन्छ, हाम्रो हालत के हुन्छ, सोचेको छस्? बुवाले हामीलाई दुःख नदेखाए पनि बुवा भित्रभित्र गल्नु भएको छ। औषधिको सहाराले बाँच्नु परेको छ। दिन प्रतिदिन गलाइरहेको छ औषधिले बुवालाई। प्रगति गरेर सुख देलास् भन्ने बेलामा त बिग्रेर हिँडिस्। बुवालाई कस्तो भएको होला? बुवालाई सहारा दिने बेलामा तैँले यो के गरेको भाइ? तैँले भविष्य किन सोच्दैनस्? त अब पनि सुध्रिनस् भने कहिल्यै सुध्रिन सक्दैनस् भाइ। समय छँदै आफूलाई सुधार। ल, तँलाई भोक लाग्यो होला, खा। ल खा, ला भनेको आगर।
साइन्जो के रे, तँ पनि तेरो छोरीसँग खुसी त छैनस्। तेरो छोरीलाई पनि तिनी केटाहरूलाई लगाएर मुम्बईको कोठिया लगेर बेचिदिउँ।
आजकल त तेरो व्यवहारले गर्दा आमाले पनि तँलाई हेला गर्न थाल्नु भएको छ। मैले तँलाई यसरी मासु ल्याएर खुवाएको देख्नुभयो भने आमा पनि रिसाउनुहुन्छ फेरि मसँग। मैले भनेको कुरा मनन गर, मैले तेरै लागि भनेकी हो।
हेलो
बाजे, हामी बर्डर पार गरेर सदरमुकाम आएर हजुरलाई फोन गर्दैछौँ।
ए, तिमीहरू यति छिटो सदरमुकाम आइसक्यौ? यता साँझो पाँझो मिलाउन अलिकति समय लाग्ने भयो। बरु यो दसैँको मुखमा भन्दा दसैँपछि अलि व्यवस्था मिलाएर त्यसलाई पठाउन सजिलो हुन्थ्यो नि।
आत्तिनु पर्ने त्यस्तो केही पनि छैन बाजे। हामी पनि यसो टिका टाँस्न घर जान्छौँ, दसैँको भोलिपल्ट त्यहाँबाट पठाउने यसो गर्नुहोस् न।
ल ल केटा हो, चाहिन्छ के रे, म त्यसकी आमासँग सल्लाह गरेर दसैँको अर्कन दिनै मैले त्यहाँ पठाइदिन्छु। तिमीहरू त्यहाँ तैनात भएर बस्नु।
हुन्छ बाजे, हुन्छ। आउँदै गरेको विजया दशमी सँगसँगै यो कामको पनि हजुरलाई शुभकामना छ है।
ल ल, तिमीहरूलाई पनि शुभकामना। ओहो, ल बस कौशीले, बडा टाइममा आइस।
ए भीमार्जुन बाजे, अब यस्तो काम त नगरौँ भो।
होइन, के भन्छ यसले? कस्तो काम नगर्ने भनेको?
बिचरा त कुसुमलाई बम्बईको कोठीमा लगेर बेच्ने काम के?
त्यसलाई माया गरेको नाटक गर भनेको तैँले साँच्चैको माया गर्नलाई क्या हो?
मैले त नाटक मात्रै गरेकी थिएँ, तर त्यसले मेरो नाटकलाई साँच्चीकै माया गरेको सम्झेर गाउँले साराले मेरो कुरा काट्दा पनि सबैको मुख थुन्न थालिछ आजकल। मेरो नाटकमा पनि उसले विश्वास गर्न थालेकी छ। मैले भोलि गएर त्यस्तो व्यवहार गरेँ भने उसले ममाथि गरेको विश्वास भरोसा सबै टुट्छ बाजे।
चुप लाग। तैँले माया गरे जस्तो गरेपछि उसले तँलाई माया गर्नु त स्वाभाविकै हो नि। सधैँभरि तैँले त्यो सौतेनी छोरीलाई माया गरेर आफ्नो छोरालाई हेला गर्न सक्छे?
नाइ, त्यो त सक्दिनँ बाजे।
अनि अहिले तैँले त्यसलाई माया गरिछस् र पो त्यो तेरो पक्षमा उभिएकी छ। भोलि तैँले त्यसलाई माया गर्न छोड त त्यो तेरै पक्षमा उभिन्छ त के लाग्छ तँलाई भन त?
खै बाजे, त्यो त थाहा छैन।
थाहा छैन नभन कौशीले। चाहिन्छ के रे, एक कोरो रोटी कहिल्यै पाक्दैन, दोहोरो भएर मात्रै तिमीहरूको मेलमिलाप भएको हो। सुन, ती केटाहरू बोर्डरबाट छिरेर सदरमुकाम पुगिसकेछन्। तैँले के कसरी हुन्छ कुरो मिलाएर दसैँको भोलिपल्ट त्यसलाई लिएर सदरमुकाम पुग्नुपर्छ। कुरो बुझिस् कौशीले? होइन, के सोचेर बसेकी कौशीले? मेरो कुरा बुझिस्?
बुझेँ भीमार्जुन बाजे, अहिले म जान्छु है।
होइन, यसले यसै गरी मन बिगार्दै गयो भने कतै म चुर्लुम्म डुब्ने त होइन।
सबै उम्रियो भने त आमा जति पनि पुग्छ है आमा?
पुग्छ छोरी, पुग्छ। यो कुनामा ल्याएर जमरा किन राख्छन् तँलाई थाहा छ? उज्यालो पर्ने ठाउँमा जमरा राख्ने हो भने हरिया हुन्छ, होइन जमरा त लाउन नि नानी। पहेँला बनाउनको लागि कतैबाट घाम नछिर्ने ठाउँमा ल्याएर राख्नुपर्छ। अनि माथिबाट यसरी टपरिङ ढाकिदिएपछि भरेर पहेँला टुसा उम्रिन्छ। त्यसपछि कानमा जमरा लाउँदाखेरि कति राम्रो देखिन्छ।
आमाले त रातो साडीमा है।
दसैँ कहिले आउन भन्ने अहिले काली।
मलाई पनि सुट किनिदिनु है एक जोडी।
किनिदिन्छु बाबा, किनिदिन्छु।
हस्।
अनि बजारबाट आएर सबै सामान ल्यायो, केही छुट्न त छुटिया होइन नि?
छुट्न त छुटेन कर बुढा, 20,000 रुपियाँ लिएर गएको 1 रुपियाँ बचेन। अब गोलमेडा त बढेर 200 रुपियाँ किलो पुगिएछ। प्याज त्यस्तै, चिनी चियापत्ती भनौँ यता त्यता। छोरीले एक जोडी कुर्ता सुरुवाल लान्छु आमा भनी, त्यसलाई पनि 1500 हालेर ल्याइदिएँ। तेल ल्याउन पर्यो, मैदा ल्याउन पर्यो।
ओहो, मङ्गिल त आकाशै छोएछ बुढा।
यही चाडबाडको बेला मौका छ पनि त हो नि व्यापारीले पनि। ठिकै छ, अब जे भयो भयो। अनि छोरीलाई ल्याइदिस् त उसो पनि कुर्ता।
ल्याइदिएँ के ल्याइदिएँ,
अनि किन झोक्रिएर बसिछ त फेरि? के भयो, सन्चो होइन?
होइन बाबा। बाबा, जे भए पनि चाडबाडको बेलामा भाइलाई घर बोलाएर ल्याउनु न।
पर्दैन त जडियालाई बोलाएर ल्याउन। बल्ल त घरबाट निकालिदिनु छ, 2-4 दिन हरेस खाओस् न, ठक्कर खाओस्, कस्तो रहेछ घर, कस्तो रहेछ माया भन्ने बुझोस्, त्यसपछि बल्ल ल्याउने हो।
त्यस्तो होइन क्या आमा, मान्छेहरू चाडपर्व भनेर देश विदेश कति टाढा टाढाबाट घर आउँछन्। हाम्रो घरै भएको भाइलाई निकालेर मलाई त कस्तो नरमाइलो लाग्यो।
ए नरमाइलो किन मान्न पर्यो छोरी, तेरा बाआमा हामी छौँ त के रे। त्यसले आफ्नो बेहोराले दुःख पाएको, बाल त्यसै गाली गर्नुको र 2-4 दिन हरेस खान्छ, ठक्कर खान्छ, अनि बल्ल हो रहेछ भनेर चेत पसेर आउँछ। त्यसलाई त लिन जान परे छैन अहिले।
बल्ल यसको दिमागमा बुद्धि बोला, सही कुरो गरिछ।
ए बुढा, थकाइ पनि जातिबिति ला, भोक पनि लाग्छ, जाम त खान।
ल हिँड।
काइसाम बाजे, काइसाम बाजे, तपाईँले घरबाट निकाल्दिन भनेर किरण त भिरबाट आम फालेर मर्यो।